हेलो हजुरहरू, नमस्कार।
ल, कोहिमाको यो दोस्रो वर्ल्ड वारको सेमिटरी हामी सेन्टरमा छौँ,
यो हो नागाल्यान्डको चाहिँ राजधानी कोहिमाको सेकेन्ड वर्ल्ड वारको चाहिँ वर्ल्ड वारमा वीरगति प्राप्त गर्नुहुने शहीदहरूको चाहिँ यो चाहिँ
त्यसको भिजिट गर्दैछौँ। यहाँ दोस्रो विश्वयुद्धमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण योद्धाहरूको चाहिँ यहाँ नामाङ्कन गरेर चाहिँ राखिएको छ।
के भन्छ समाधि है, समाधि स्थान यानि सेमिटरी है।
सो त्यसैको अवलोकन गर्दैछौँ।
हामी चाहिँ आज कोहिमातिर घुम्न आएको छौँ डिमापुरबाट।
दिमापुर नागाल्यान्ड, नागाल्यान्ड यो कोहिमा,
कोहिमा चाहिँ एकदमै चिसो किसिमको लेक जस्तो ठाउँ रहेछ।
हामी दिमापुरबाट आएको।
यहाँको राजधानी एकदमै ठुलो बजार, यो चाहिँ सहर जस्तो यहाँको ठुलो बाक्लो बस्ती भएको र सफा राम्रो ठाउँ रहेछ है, मलाई चाहिँ लाग्यो। सो हामी अब यो पुरै अवलोकन गर्नेछौँ। आज हामी कोहिमाको है, कोहिमाको विभिन्न घुम्ने ठाउँहरूमा जानेछौँ। यहाँबाट अब हामी चाहिँ घुमेर किसामा भिलेज जानेछौँ।
Of the man of the second division
किसामा भिलेजमा चाहिँ हरेक वर्ष चाहिँ hornbill festival December 1देखि December 10सम्म लाग्छ अरे।
fall in the Battle of Kohima and the fighting for the Imphal Road.
त्यहाँ चाहिँ एकदमै नागाहरूको सबै टाइप्सको चाहिँ नागाहरूको चाहिँ त्यहाँ चाहिँ ट्रेडिसनल घरहरूदेखि लिएर हरेक कुरा त्यहाँको रहनसहनहरू राखिएको रहेछ एउटा म्युजियम जस्तो भने। त्यो टाइममा चाहिँ Naga कल्चरको चाहिँ पुरा झाँकीहरू, खानाहरू त्यहाँ चाहिँ प्रस्तुत गरिन्छ अरे।
Tell them of save for your tomorrow give our today.
त्यो भएर म कुनै दिन फेरि Hornbill फेस्टिभलमा चाहिँ visit गर्ने मेरो इच्छा छ।
So all the names are here.
सो म कुनै दिन आउँछु भने यो चाहिँ वर्ल्ड दोस्रो विश्वयुद्धको चाहिँ विश्वयुद्धमा चाहिँ वीरगति प्राप्त गर्नुहुने शहीदहरूको चाहिँ यो चाहिँ सेमिटरी हो है, हेर्नु होला।
First battle. सबै पुरै यहाँ। ओके।
वो लोग अभी भी यूके लोग ही ये करता है।
ये करता है।
Only one Naga is here.
In February 1944, a Japanese army of invasion advanced across the hill of Manipur and Assam.
आएर अनि अझै
मेन्टेनेन्स चाहिँ उनीहरूले गर्ने अझै पनि आयो।
अझै पनि। Wow. This is Kohima. चिसो छ कोहिमा। कोहिमाको एक टुक्रा यता साइड। सबै वीरगति
वीरगति प्राप्त।
ल
सबै भिडियो।
सबै
917. The youngest buried here is 16 years.
चाहिँ उता पल्लोपट्टि छ अरे नेपालको चाहिँ।
Oldest is 49 years.
यहाँ पनि छ सबै।
Starting from here, then go step by step. Yeah.
अङ्ग्रेजको यहाँ गोर्खा। यो कहाँको भेनाजु?
यो पनि गोरा पल्टनै हो।
हो?
झन् यो ब्याज चाहिँ हाम्रो टेन्जियरको जस्तै छ कि, म टेन्जियरको।
ए हजुर।
यो यहाँ खुकुरी मात्रै छैन, अब यहाँ यस्तै यस्तै ब्याज हुन्छ अब।
हजुर। ए सेमिटरी पुरै यो पाखैभरि रहेछ, स्टेप बाई स्टेप।
यता पनि रहेछ, यता वारिपारि सबैतिर।
आमा हौ, आज त तुवालोले छेकेको छ। त्यति बेला त कस्तो तिम्रो
कस्तो मजाको। गोर्खा।
यता लेखेर राखेको छु। Gorkha regiment, Gorkha rifle, Gorkha rifle पुरा लेखेर राखेको।
राखेको। Indian Force, Royal Indian Gurkha Rifles. ल, सबै वीरगति प्राप्त गर्नुहुने हाम्रो गोर्खा राइफल्स मान्छेहरू।
हामीले चाहिँ सबै नामहरू पनि पढ्दैछौँ क्या यहाँ, अनि कति एजसम्मको रहेछ भनेर मलाई चाहिँ जान्ने एउटा कौतूहलता जागेको भएर हेरेको, 16 वर्षको पनि हुनुहुँदो रहेछ है। कस्तो माया लाग्ने। अब अहिले त यद्यपि 18 वर्षदेखि मात्रै भर्ना लिने, भर्ती लिने चलन छ भने त्यो बेलामा चाहिँ अब 16 वर्षको पनि लिने चलन थिएछ है। माथि डाँडामा हेर्नु त नागा हेरिटेज भिलेज भनेर लेखेको छ नि, त्यसको साइडमा छ कि किसामा भिलेज भन्ने चाहिँ। अनि ल अब तपाईँलाई किसामा भिलेज ल यो हो है, हेर्नुहोस् यहाँबाट गर्ने। यहाँ चाहिँ हरेक वर्ष फेस्टिभल हुने गर्छ, Hornbill festival. Last year Sisam Baniya नेपालको यो चाहिँ एउटा पपुलर यङ स्टार इन्फ्लुएन्सर होइन, अनि के भन्ने, उहाँ चाहिँ एकदम मल्टी ट्यालेन्ट लाग्छ मान्छे है।
Big festival December 1 to until 10 है।
उहाँ पनि आएर चाहिँ हर्नबिल फेस्टिभलको बारेमा देखाउनु भएको थियो। सो म पनि कुनै दिन आएर हर्नबिल फेस्टिभल चाहिँ म अवलोकन गर्न चाहन्छु।
Kohima Kisama village heritage. जाडोको सिजनमा पनि यस्तो winter time. Still under construction it was since how many years. अझै पनि बनाइरहेछ कहिलेदेखिको। यो चाहिँ
म त यता के पो ठुटा रहेछ भनेर।
यहाँ खिच रवि यसरी मेरो
आङ्गामिजहरूको यहाँ बस्नु।
म्युजियममा जाऊँ अनि म्युजियममा बसेर ल
बन्द, म्युजियम बन्द। ऊ हेर्नु त, मान्छे छैन त अनि।
हो, आज के भएर बन्द भएछ त?
म्युजियम बन्द छ हौ।
मान्छे नै छैन हौ।
मान्छे छैन।
त रहेछ त।
दुईचोटि नेपाल गएको, नेपाली सबै अब बोल्नु थाल्यो।
मजाले।
ल
सो यहाँबाट किसामा भिलेजको इन्ट्री हुन्छ भने यो ठुल्ठुलो ढुङ्गाको गेट, ओहो कस्तो मजाको के।
मोरुङ
ल यहाँ चाहिँ विभिन्न किसिमको नागाजहरूको चाहिँ यो ट्रेडिसनल घरहरूदेखि लिएर उनीहरूले कसरी बनाएर बस्छन्, यो फरक फरक किसिमको छ।
कुकी इन
तपाईँहरू आफै हेर्नुहोला है, तपाईँहरूलाई पनि आनन्द लाग्न सक्छ क्या उहाँहरूको यो किसिमको घरहरू देखेर, उहाँहरूको कल्चर देखेर।
माथि नै। ल कुकिज नागा जातिहरूले चाहिँ यसरी घर बनाउनुहुन्छ अरे कि, तलबाट उठाएर जमिनमा बनाउँदैन अरे यो तरिकाले।
हो यहाँ
अनि यस्तै यसरी कुकिजहरूको चाहिँ यो तरिकाले बनाउँछ अरे है। ल त्यो चाहिँ नागाहरूको सिकार खेलेर जरायो यो के के जतिको टाउको यो ऊ त मिथुन अर्ना।
नागाहरूको घर।
झेल्याङको चाहिँ यो टाइपको हुँदो रहेछ, तल्लैसम्म छाना अनि भुइँमै, अनि त्योमा चाहिँ मिथुनको
ब्याट्री लो।
ल, अनि यस्तो आएको ताप्ने। ए एउटा रुम हुन्छ, सबै त्यहीँ सुत्ने।
अनि छाना पनि हेर्न त माथि तलै छ, भुइँमै छ।
ल अनि हो त, तल्लैसम्म छ पक्कै।
यो चाहिँ आँगामी, आँगामी,
आङ्गामीको, ल
आँगामीको चाहिँ हो यस्तो हुन्छ क्या आँगामीहरूको घरमा चाहिँ।
आङ्गामी कि ए गेट यस्तो ओ
गेट यस्तो हुन्छ आँगामीहरूको।
निहुले आङ्गामी,
निलुले आँगामी।
निहुले आङ्गामीको घर हो यो।
आङ्गामीको
यो चाहिँ छ्यामाहरूको काकाहरूको यो आँगामीहरूको चाहिँ यस्तो हुन्छ है।
यस्तो ढुङ्गा सिङ्गल गेट। हाम्रो छ्यामाको, मेरो माइली छ्यामाको चाहिँ आङ्गामिसहरू हो नि त उहाँहरू। अर्ना हो यो कि मिथुन सबै?
मिठुको टाउको सबै
ए
सबै।
ओके।
काठ र बाँसहरूको चाहिँ एकदमै त्यसलाई चाहिँ खोपेर कुँदेर बनाइएको, त्यस पछाडि ढुङ्गा एकदमै ठुल्ठुलो ढुङ्गाहरूले चाहिँ यसरी बस्ने ठाउँधरि उनीहरूले चाहिँ यसरी बनाएर गर्ने गरेको उनीहरूको कल्चर देखियो यहाँ चाहिँ है।
ल हेर्नु ढुङ्गाको गफ गर्ने
एकदमै आनन्द लाग्यो कि यो हेरेर पनि।
एउटै हो।
हेर्नु न कस्तो मजाले
अनि यो बेतले बाँधेको,
लाग्छ, सिँगा सिँगै रुखहरू चाहिँ उहाँहरूले खम्बाको त्यो प्रयोग गर्नुभएको छ भने यो ठुल्ठुलो सिँगा सिँगै काठहरू हेर्नु त।
बेतले बाँधेको यो सबै एउटा एउटा रुखको फलै यत्रो ठुलो, यहाँदेखिको यहाँसम्म, यहाँदेखिको यहाँसम्म खोपेर औ माथि पनि, अनि बाँसको त्यो भित्र। हजुर त्यही मिथुन। हजुर ल फोटो खिच्नुमा पुरा बसिराख्नु भएको छ। एउटै ढुङ्गाको हेर्नुहोस् कत्रो खोपेर बनाएको यो बाहिरबाट। ल how they made this one?
With bamboo and then they not very bamboo, I think.
Wood and bamboo.
Bamboo and bamboo leaf, I think. No, as per the map. The setting is as per the map. That is eastern side. Eastern Nagaland.
यता फेरि अर्को नागाहरूको।
The best time to visit here is December 1 to 10.
Pochury tribe.
Pochury tribe.
Okay, like this. ल आफ्नो आफ्नो रहेछ है, हेर्नुहोस् है। ऊ
Pochury यस्तो हुन्छ, नेपाली जस्तै हो नि, नेपाली जस्तै हो नि। यो यस्तो हुन्छ, डेकोरेसन गरेर राखेको छ। यो यस्तो हुन्छ, पुचुरीका घर यस्तो हुन्छ।
ऐसा।
यो उयो सुकेको पात चाहिँ के को हो त त्यो?
मेरो छ्यामाको छोरा, जेठा छोरा, दाई हो मेरो, उसलाई चाहिँ नेपाली पनि आउँछ अलिअलि, अनि हामीलाई एक्सप्लेन गर्दै हुनुहुन्छ सबै यो कुन ट्राइबको कुन जातिको त्यो ऊ हो भनेर, ट्रेडिसन हाउस हो त्यो चाहिँ एक्सप्लेन गर्दै हुनुहुन्छ क्या। उनीहरूको चाहिँ यस्तो ढुङ्गाको स्लेट ढुङ्गाले छानो छाएको हुँदो रहेछ है यो
ल स्लेट ढुङ्गाको छानो म लगाउने पनि चलन रहेछ। हुन त अब पुरानो कल्चर अनुसार सबै आदिवासीहरूको चाहिँ प्रायःजसो ढुङ्गा माटो अनि यस्तै काठहरूले मात्रै प्रयोग हुने त थियो नि त्यो जमानामा होइन।
जातिको चाहिँ यो रहेछ यसरी। सुमी, this one
र यस्तो कल्चरको हेर्नु न छुट्टा छुट्टै उनीहरूको घरहरू पनि अनि घरमा अगाडि बनाइने यो खालको कल्चर है, रुखको त्यो काठहरूमा पनि यसरी कुँदेर बनाइएको र त्यो बाँसको त्यो उहरू है, झुमरहरू जस्तो कस्तो रमाइलो के।
Sumi, what they call this one? Yes, wow, very nice. था मुरुङ
ल आफ्नो आफ्नो छुट्टै छुट्टै किसिमको छ कि।
आफ्नो आफ्नो लोथा, नाइस। वाउ, बस्ने।
यो हुन्छ, सिल हुन्छ।
Seal, what seal?
ए Sorry,
This is crown, I think.
हतियार हतियार।
Crown.
यो लडाइँमा चाहिन्छ।
यो त ऊ रहेछ नि त।
यो
ए दिदी, कल्चोडा।
Hornbill, hornbill. This यही हो national bird of Nagaland.
National bird
Our state bird, not national, state bird, state bird of Nagaland.
कल्चोडा होइन? A state bird. यसलाई के भन्छ भन्नु त दाजु? के चरा? कल्चौँडा होइन?
Peacock, national bird चाहिँ peacock.
कल्चौँडा होइन त?
ओ धनेश धनेश
ए धनेश, धनेश, धनेश। We call Dhanesh. We have also this type of bird.
We call it horn.
Crown, crown. Garo Morung रहेछ त्यो चाहिँ। यो चाहिँ गारो जातिको। कस्तो मजाले यो खोपेर बुट्टा गरेको। अनि ल
भान्जा, ठुली बहिनीको छोरो।
ठुली बहिनीको कान्छो छोरा।
अब चाहिँ हामी करिब करिब यो दृश्यहरू
ल Rengma. What is the meaning of Rengma?
Rengma, I don't know, it's a tribe name.
Also the tribe.
Yeah, it's a tribe.
हेर्नुहोस् त कति मजाले खोपेर बनाइएको यो आर्टहरू भन्ने त्यो देखिएको सिङहरू देखिएको चाहिँ उनीहरूले चाहिँ यहाँ मिथुन भन्ने रहेछ, गोरुहरू प्रजातिको जङ्गली एउटा जनावर हो।
उनीहरूको चाहिँ यो स्ट्रेट बर्ड रहेछ क्या यो धनेश चाहिँ सिभिलाइज।
सो त्यो चाहिँ अब आदिवासीहरूले उहिले पहिला पहिला चाहिँ मारेर शिकार गरेर खाने गर्थे अरे, अहिले चाहिँ संरक्षण गरेर राखेका छन् रे।
आर्जो आऊ मोरुङ रहेछ। ल ड्रम आऊ।
हामी त्यो ठाउँमा पनि, त्यो भएको ठाउँमा पनि जाने हाम्रो चाहिँ आजको प्लान छ है।
बजाउँछ।
ए
कुटेर यसो बनाएको छ।
ए ल हेर्नु है।
ल यो चाहिँ उनीहरूको ट्रेडिसनल यो चाहिँ के भन्ने
ऊ तल रहेछ नि त, उता हेर्काउने त।
रहेछ ऊ डङ डङ।
इन्स्ट्रुमेन्ट बाजा हो। यो चाहिँ काठको सिँगै रुखको धोन्द्रो बनाएर खोपेर अनि त्यो काठकै त्यो मुङ्ग्रो जस्तोले डङ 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 बजाउने उनीहरूको कल्चर रहेछ कि।
लु त बजाएर हेरौँ त। ओ ए सबैले 10जनाले
अनि यो चाहिँ त्यो फेस्टिभलमा यसरी बजाएर अनि नाच्छन् रे।
ड्रम।
यो चाहिँ विभिन्न जातिको आफ्नो आफ्नो किसिमको यो अगाडिको बनाउने ऊ चाहिँ हुँदो रहेछ, छुट्टा छुट्टै कल्चर हुँदो रहेछ है।
Separate, separate. हामी हुन्छन् हुन्न।
हो आउँदै। ल पुच्छरमा चाहिँ यस्तो हुँदो रहेछ। ओके, यो यसको सेल पार्ट यो एउटै रुखको हुँदो रहेछ पुरै।
त्यत्रो हो त रुख पनि क्या।
अनि सिमल होला। अनि यो चाहिँ More than 100 years.
ल जा।
यस्तो हुन्छ यो पनि
यसरी बजाउने, यो बजाउने ड्रम हो यो आउ जातिको।
उहाँहरू पातको छाना उहाँहरू।
छानाको पात, पातको छाना। Thank you.
चोको पाता।
छाना लाउँदो रहेछ होइन,
एउटा त्यो एउटा यो
अनि एउटा जातिको चाहिँ उको स्लेट ढुङ्गाको रहेछ, ढुङ्गाको।
होइन होइन,
बाँसको होइन, चोको पत्ता हेर्नु।
यो बाँसको छाना जस्तो त पत्ताको छाना जस्तो देखिन्छ, तर बाँसको पत्ता चाहिँ होइन है यो।
पत्ता नै हो यो।
हो हो हो, यी कति खाप लगाएको छ त यहाँ?
मलाई यो तारी समथिङ हो त्यो के जस्तो लाग्यो, एकदमै खिपेर बनाइएको छ, राम्रो छ।
होइन, सेम उनीहरूको त यही पात रहेछ।
हेर्नुहोस् त भित्रदेखि यस्तो देखिन्छ कि यो चाहिँ पातलो एक लेयरको हो भने यो चाहिँ थुप्रो लेयर थपेर बनाएको छ है।
ऊ हेर्नु न भित्र सबै, ल सबै त्यही पात हो, बाँस जस्तो देखिन्छ बाहिरदेखि।
परबाट हेर्दा त बाँसकै जस्तो।
चाङ्को
चाङ्को मुरुङ
मुरुङ, चाङ्को मुरुङ हुन्छ।
हो, चाङ्को मुरुङ
चाङ्को मुरुङ भन्ने नागाहरूको चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू।
यस्तो हुँदो रहेछ। ल
ल
ए डिजाइन बी यस्तो, उनीहरूको पनि बजाउने त यस्तै हुँदो रहेछ।
घर डिजाइन भी यस्तो हुन्छ।
अब यहाँ हेर्नुहोस् छुट्टै टाइगरको यो आकार दिएर राखिएको छ।
यस्तो हुन्छ डिजाइन, घरका डिजाइन भी अलग अलग हुन्छ नि। यो अलग हुन्छ, यो अलग,
यो पनि बाजा हो
अलग ऊ
यो ओरिजिनल राखेको छ।
बजाउने भने घरको छानोमा यस्तो धुरीमा यस्तो यो मिथुनको टाउको
यो ओरिजिनल रहेछ।
मिथुन।
अनि उनीहरूको यो चाहिँ देखेको, साइडमा देखेको भालाहरू चाहिँ उनीहरूको आफ्नो वेपन होइन, हतियार।
ऊ रहेछ। भाला मार्ने, सिकार गर्ने।
यो अगाडि राखेको
सिकार गर्ने है।
हतियार के।
उयो ओरिजिनल सिङ रहेछ भेना ऊ।
यो चाहिँ ए अँ।
ल, यहाँ पनि सेम रहेछ ऊ ड्रम त। ए हो रहेछ। अँ, यो चाहिँ ढोलै जस्तो। चाङ। ल, एउटै रुखको है यो बनाएको, कस्तो मजाले। ल, सबै कुन कुन उको हो, झुमरहरू त पुरै हेर्नु न। छानामा उ यस्तो ठाउँ ठाउँमा यो। ऊ त्यहाँ पनि छ।
तर अर्कोमा सकिहाल्यो राम्रो क्यामेरा।
पनि ढुङ्गाको, यहाँ पनि बाजा रहेछ। ल, यस्तो कति मजाले बनाएको यो। ख्यामन्युगाङ मोरुङ अरे। ल। इमखुङ मोरुङ। ल। ए, उनीहरूको बनाउने तरिका बाजा। सबै यो बाँसको माथिबाट छ्याप्प पारेर यो चाहिँ ठुलो खरको। यहाँ चाहिँ बनिरहेछ। यहाँ चाहिँ सम्पूर्ण नागाजहरूको ट्राइबको चाहिँ झाँकी हुन्छ अरे यो वर्षमा एकचोटि डिसेम्बर 1देखि डिसेम्बर 10सम्म हर्नबिल फेस्टिभल भन्दो रहेछ जसलाई चाहिँ। सो यहाँ हेर्नु सक्नुहुन्छ, मकै झुन्डाएको छ। यो के हो? यो उवाल जस्तो पनि देख्छु म। अन्न पनि यसरी झुन्डाएर राखिने रहेछ। उनीहरूको गेट चाहिँ यो हुने रहेछ, यो टाइपको नागाजको चाहिँ यस्तो हुने रहेछ। हेर्नुहोस् त। ल, मासतिर पनि छ थुप्रै प्रजातिको। यो बाँसको छाना हेर्नुहोस् त, यस्तो मजाले बनाएको भाटा यसरी बाँस फुटाएर यसरी बनाएर सबै बनाएको। यो सबै। त अघि हामी हेरिसकेको। ल। यो नागाहरूको ट्राइबको भिलेज ट्रेडिसन भिलेजको पनि अवलोकन राम्रैसँग गरियो।
ल यहाँको रमाइलो अब नागाको भिलेजहरू चाहिँ अब हेरेर म चाहिँ यताको साइडबाट झरेँ भने दिदीहरू र अरू हाम्रो टोलीहरू चाहिँ मास्तिरै अलमल गर्दै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो भने उताबाट झर्नु भने चाहिँ म चाहिँ यताको साइडबाट झरेर आएँ।
यो चाहिँ पैयुँको बोट रहेछ, यो फुल्छ मजाको
यो चाहिँ पैँयुको बोट मलाई लाग्यो। यो चाहिँ आरू जस्तो फुल्छ जङ्गलमा होइन, जापानतिर चाहिँ साकुरा भन्छ, त्यो फुलेको चाहिँ छुट्टै रमाइलो हुन्छ कि।
आरू जस्तो फुल्छ, त्यही नै रहेछ।
ढुङ्गाको यो हेर्नु त मलाई कस्तो राम्रो लागेको यो गेट, सिङ्गल ढुङ्गाको यो माथिको एउटा अनि साइड साइडको एउटा एउटा, यो भने काठको एउटा मात्रै रुखको काठबाट बनाइएको, खोपेर बनाइएको त्यो उनीहरूको चाहिँ कल्चर रहेछ त्यसरी राख्ने कि।
कच्चारी मोरुङ, कच्चारी मोरुङको चाहिँ
ओके, अब हेर्दै हेर्दै अब हामी झर्ने क्रम, अब निस्किने क्रम यहाँदेखि चाहिँ
सानो सानो घरहरू त्यो टाइपको सबैको चाहिँ यसरी पहिला चाहिँ यसरी ढुङ्गाहरू एउटै ढुङ्गाको गेटहरू बनाउने चलन रहेछ।
झरी छ। ल टोलीहरूलाई यहाँ भेटियो भने
ल हामी फोटो खिच्नु, ग्रुप फोटो, फ्यामिली फोटो खिच्न नपाएको यहाँ आङ्गामिज हाउस
ऊ सिमेन्टको हो नि त पलौटा।
बलौटा, यो अर्कै सिमेन्टको हो।
के पो भन्छ यसलाई?
अब त्यहाँबाट बाहिर निस्केर हामी चाहिँ यो ठाउँमा कफी खाएर अनि त्यस पछाडि हामी अर्को गन्तव्यतिर लाग्छौँ, जहाँ चाहिँ हामीले मिथुनको वासस्थान, यद्यपि त्यहाँ पुग्दा चाहिँ रात हुन्छ जस्तो छ, किनभने यहाँ अलरेडी हामी लेट भयौँ।
खाना खाने यतातिर चाहिँ होटल कफी,
अब यहाँ कफी खाएर एकछिन हामी आराम गरेर अनि बसेर अनि हामी निस्किन्छौँ र मिथुन हेर्छौँ।
the किसामा हाउस। उनीहरूको त्यो भित्ताको उनीहरूको बुट्टाहरू के कलर, यो पनि त्यही हो, त्यही हो।
राति चाहिँ साँझमातिर पुग्छौँ अरे, त्यो माथि टुप्पोमा डाँडामा छ अरे नि त। सो त्यहाँ हेरेबाट चाहिँ अनि हामी डिमापुर लाग्छौँ।
ऊ त माथिको चाहिँ हो, यो ब्याम्बुको हो, ब्याम्बुको जस्तो छ माथिको र यो
यहाँबाट डिमापुर जान चाहिँ करिब 2 घन्टाको बाटो रहेछ है।
ठाउँ ठाउँमा ब्याम्बु नै राखेको छ।
ल कफी खाएर निस्क्यौँ। यो भने घरको दृश्य हो।
हामी आज दिमापुरको नुने रिसोर्टमा हेर्न आएको
अनि यो चाहिँ डिमापुरमै यो चाहिँ एउटा रिजोर्ट रहेछ। यो तपाईँलाई म नेक्स्ट क्लिपमा, नेक्स्ट अर्को भिडियोमा चाहिँ देखाउँछु। यो चाहिँ सानो क्लिप मात्रै है हजुरहरूलाई।
हाम्रो क्षमाजी
सो गाइस, यो चाहिँ बिहाको तेस्रो दिन हामी डिमापुरकै वरिपरि रिसोर्टतिर घुम्न आएको हो। यो तपाईँहरूलाई चाहिँ म नेक्स्ट मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई देखाउने छु।
टोपी फुकालेर कफी।
र हामी त्यहाँबाट पर्सिपल्ट चाहिँ यसरी अब निस्केर हामी बिदाबारी हुन्छौँ।
हामी चाहिँ अब जाँदैछौँ घरतिर।
यो चाहिँ ट्रेनमा लिएको क्लिप हो। So stay tune guys, have a great day.
आमा उनीलाई पर्खेर बसेको। अब
Thank you so much for watching. Bye.